Media NPTV.
सरिताजी, स्वागत छ medianp.com मा तपाईँलाई।
Thank you so much.
के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज व्यस्तता अलिक कम छ। नयाँ प्रोजेक्टको तयारी हुँदैछ।
म अलिकति तपाईँको विगततर्फ फर्किन चाहन्छु।
एकदम।
तपाईँको जन्म कहाँ र कहिले भयो?
म जन्मेको चाहिँ झापा जिल्लाको गरामनी गाविस, मङ्सिर 9 गते म जन्मेको, आइतबारको दिन।
सरिता लामिछाने सानोमा कस्तो स्वभावको हुनुहुन्थ्यो?
सरिता लामिछाने सानोमा एकदमै गम्भीर, अत्यन्तै अत्यन्तै अनुशासित बच्चा, अनि त्यो खेलकुद त्यति धेरै नगर्ने बच्चा, अनि असल मान्छे बन्नुपर्छ भन्ने सानैदेखि शिक्षा पाएको बच्चा। हजुरबुवा हजुरआमासँग हुर्केको म, विशेष गरेर बुवा आमासँग कम, हजुरबुवा हजुरआमा मूल घर भनिन्छ नि, मूल घरमा हुर्केको म। त्यसले गर्दाखेरि मेरो हुर्काइ चाहिँ अत्यन्तै मायालु वातावरण, अनि त्यसमा पनि मेरो प्राण आजसम्म पनि मेरो हजुरबुवा बित्नुभएको करिब करिब 25-26 वर्ष भयो होला। आज पनि मलाई मेरो छेउछाउमा मलाई ब्लेसिङ चाहिँ मेरो हजुरबुवाले दिइरहनु भएको छ भन्ने लाग्छ मलाई। म त्यसरी हुर्केको।
सानोमा तपाईँ हुर्किरहेको समाजमा हैन, तपाईँलाई देख्ने, तपाईँलाई चिन्ने, तपाईँलाई हेर्ने मान्छेले चाहिँ तपाईँको भविष्यवाणी कसरी गर्थे, के भन्थे?
सिनेमामा लाग्छ भन्ने अनुमान चाहिँ कसैलाई पनि थिएन होला सायद, होइन? अब सिनेमामा लाग्ने मान्छेहरू प्राय चञ्चल अनि नाच्ने गाउने, अलि ज्यादा बोल्ने, बोलिहाल्ने, यताउता एक प्रकारको त्यो देखिन्छ अरे भन्छन्, कतिजनाले भन्नेको पनि सुन्छु म, होइन? तर ममा चाहिँ त्यस्तो थिएन। अनि सडनली अहिले कतिजनाहरू मलाई बच्चा बेलामा जसले तँलाई त हामीले बोकेको भन्ने व्यक्तिहरू जसलाई भेट्छु म, अथवा मलाई बाल्यकालमा जसले चिन्नुहुन्छ उहाँहरू भेट्दाखेरि त सानी थिए, फुच्ची थिए, यस्तै थिए, कहाँ सिनेमामा लाग्छ जस्तो लाग्दैन थियो, तर नानी राम्रो गरेकी छेस्, जस्तो बच्चा बेलामा थिइस् त्यस्तै रोलहरू गर्छेस्, सोझी छेस्, सोझो चरित्र निभाउँछेस्, एकदम खुसी लाग्छ भन्नुहुन्छ।
हरेक मान्छेको जीवनमा एउटा उमेर आउँछ हैन, भविष्यको सपना देख्ने। प्राय मान्छेहरूले डाक्टर, इन्जिनियरको सपना देख्छन्। हो, त्यो सपना देख्ने उमेरमा सरिता लामिछानेले चाहिँ के बन्ने सपना देख्नुहुन्थ्यो?
प्राध्यापक बन्ने सपना देख्थेँ म, मलाई एकदम मन पर्थ्यो। तर अब त्यो देखेका सबै सपना पुरा नहुँदा रहेछन्। मेरो जीवनमा मैले सिनेमा क्षेत्रमा लाग्नु भनेको मेरो जीवनको मिठो एउटा संयोग मान्छु म। मैले नदेखेको सपना हो सिनेमा क्षेत्र।
त्यो संयोग चाहिँ कसरी जुर्यो?
संयोग फेरि पनि अब 18 वर्ष के अरे 14-15 वर्ष पछाडि फर्किनुपर्छ म, होइन? मुक्तिको लागि चाहिँ तुलसी घिमिरे दाईलाई, उहाँको टिमलाई एकजना नयाँ कलाकार चाहिएको रहेछ। तर त्योभन्दा अगाडि चाहिँ स्थापित अनुहारहरूलाई उहाँले त्यो टेली चलचित्र मुक्तिको लागि अफर गरिसक्नु भएको रहेछ। अनि त्यति बेलाको स्थापित अनुहारहरूले चाहिँ टेली चलचित्र खेल्नलाई त्यति रुचि देखाउनु भएन छ। त्यसपछि अब धेरैजनालाई भनियो अब यो कुरा नगरौँ, अब नयाँ मान्छेको खोजी गर्नुपर्छ भनेर उहाँहरू नयाँ कलाकारको खोजीमा हुनुहुँदो रहेछ। अनि त्यो खोजीमा चाहिँ मलाई श्रीमान ऋषि लामिछानेले चाहिँ किन त्यहाँ तिमी जाँदैनौ, अब त्यहाँ नयाँ आर्टिस्ट चाहिएको छ, एकपटक जाऊ भनेर पठाउनु भयो। मलाई न इन्ट्रेस्ट केही पनि होइन, तर सायद तुलसी दाईको थ्रु इन्डस्ट्रीमा आजसम्म आउनको लागि होला मैले तुलसी दाईका सबै फिल्महरू हेरेको थिएँ बच्चा बेलामा। सबै फिल्महरू जति मैले उहाँलाई भेट्दासम्म दुई थोपा आँसु, दक्षिणा त्यहाँसम्म आइपुगिसक्नु भएको थियो, त्यहाँसम्मका सिनेमाहरू मैले हेरेको रहेछु। अनि दाईलाई भाउजूलाई गएर भेटेँ, भेटिसकेपछि चाहिँ मेरो नाम सुन्दा उहाँहरू हाँस्नुभयो। हाँसिसकेपछि थाहा भयो त्यो पात्र चाहिँ सरिता रहेछ। भनेपछि सरिता चाहिँ भगवान्ले जुराइदिएको भनेर मलाई लिनुभएको थियो उहाँहरूले।
मुक्तिबाट सुरु भएको तपाईँको टेली चलचित्रको यात्रा हैन, परिचय हुँदै धेरै टेली चलचित्रमा खेल्नुभयो। हामीले जति पनि टेली चलचित्रमा देख्यौँ सरिता लामिछानेलाई त्यहाँ साधारण सांस्कारिक महिलाको रूपमा देख्यौँ। सरिता लामिछाने वास्तविक जीवनमा चाहिँ कति सांस्कारिक हो?
धेरै नै। झट्टपट्ट अहिले मलाई देख्दाखेरि अब संस्कारी केलाई भन्ने, सधैँ साडी लाउने, सधैँ सिन्दुर पोते लाउने अनि चट्ट परेर हिँड्नेलाई संस्कारी मान्ने कि अथवा व्यवहारको संस्कारले? अहिले मलाई झट्ट हेर्दा म एकदम संस्कारी छु भन्दाखेरि जिन्समा यो लुगामा सायद म संस्कारी नदेखिन सक्छु, तर पनि 15 वर्षको मेरो सिनेमाको करियरमा म कति संस्कारी अथवा म कति अनुशासित भन्ने कुरा मेरो कामहरूले पनि देखाउँछ। र म आफूलाई भन्नुपर्दा म अत्यन्त अनुशासित मान्छे चाहिँ हुँ।
सानो पर्दाबाट ठुलो पर्दामा पनि अभिनय गर्नुभयो।
गरेँ।
सानो पर्दामा अभिनय गर्दा र ठुलो पर्दामा अभिनय गर्दा कुनमा अभिनय गर्दा सन्तुष्टि भयो?
सानो पर्दामा अभिनय गर्दा चाहिँ तपाईँको सायद अब सबैको आफ्नो रुचि हुन्छ, आफ्नो विचार हुनसक्छ होइन, हुन्छ। मलाई चाहिँ मेरो इन्ट्रोडक्सन चाहिँ अब सानो पर्दाबाट भएको भएर हो कि होइन, सानो पर्दाको सानो युनिट, सानो काम, सानो माहौल, सानो बजेट, तर त्यसको रिजल्ट एकदम ह्युज। अनि ठुलो पर्दाको चाहिँ ठुलो माहौल, ठुलो बजेट, ठुलो हल्ला खल्ला, ठुलो अमाउन्ट, सब चिज ठुलो, तर रिजल्ट सानो भन्छु म चाहिँ। त्यसले गर्दा सानो पर्दा पनि कम्फर्टेबल हुन्छु म।
हिजो आज होइन, हिजो आज धेरै टिभी च्यानलहरूमा हास्य श्रृङ्खलाहरू मात्रै आइराखेका छन्। पछिल्लो समय सरिता लामिछानेले खेल्ने जस्ता भावनात्मक सिरियलहरू आउन छोडेका हुन्?
बिल्कुलै छोडेका हुन्, बिल्कुलै आउन छोडिएका हुन्।
यो
म त के भन्छु भने पोलिसी मेकिङमा जो बस्नुभएको छ उहाँहरूको कमी कमजोरी होला एउटा, समाजलाई हुनसक्छ सिनेमा केही पनि नहुन सक्छ उहाँहरूको लागि, तर टेलिभिजनको थ्रु समाजमा जाने राम्रा मेसेजहरू पनि हुन्थे, त्यसलाई उहाँहरूले चटक्क माया मार्नुभएको छ एउटा। दोस्रो कुरा अहिले साँच्चै भन्यो भने मलाई फिल भएको कुरा त तपाईँ हामीमा मानवीय संवेदना नै हराइसके जस्तो लाग्छ। तपाईँ जेमा पनि हाँस्न चाहन्छ अहिले मान्छे, थाहा छैन मलाई किन यति धेरै कमेडी भइरहेका छौँ हामी, किन यति धेरै हामी जोकर बनिरहेका छौँ, मलाई थाहा छैन। इभन तपाईँलाई म भन्दैछु, हामी यति धेरै कमेडियन भएछौँ नि, एकजना मित्रको बुवा बित्नुभएको, अर्को त्यहाँ एकजना जमात थियो, त्यो जमातमा कोही मान्छेहरू के भनेर गफ गर्दै हुनुहुन्थ्यो, कस्तो सेकुवा पोलेको बास्ना आयो है भन्दै हुनुहुन्थ्यो। भनेपछि हामीमा मानवीय समवेदना भन्ने त मरिसकेको छ। हेर्नुहोस्, त्यति बेला उहाँलाई कमेडी प्लट फुरिराखेको थियो, भनेपछि के भन्ने, कहाँ छ मानव हामीमा संवेदना भन्ने नि छैन, समवेदनाहीन भइसकेका छौँ हामी। त्यसले गर्दा हुनसक्छ हामीहरू जस्ता मान्छेले अथवा मैले गर्ने कामको प्रकृतिको कामहरू कमी भएको, त्यसरी हुनसक्छ। सबैजना हामी कमेडियन बनिरहेका छौँ।
त्यो पनि छँदैछ होइन, तर पछिल्लो समय हिन्दी च्यानलहरू सजिलैसँग उपलब्ध हुनु अनि ती च्यानलबाट विभिन्न खाले सिरियलहरू आइराख्नु अनि ती सिरियलहरूसँग नेपाली टेलिचलचित्रहरूले कतै प्रतिस्पर्धा गर्न नसकेर हराएका त होइनन्?
त्यो त मान्दिनँ म, मान्दै मान्दिनँ। हाम्रो देश कत्रो छ फर्स्टमा होइन, अनि सहर कति प्रतिशत छ, अनि हाम्रा दर्शकहरू को हुनुहुन्छ, अनि हामी कहाँ पहुँच कति छ, तपाईँ केबल कतिमा पुग्छ अथवा डिस कतिमा पुग्छ, त्यो पहुँच कति छ होइन। सहरमा हेर्ने हो भने त्यो होला, तर पनि नेपाली सिरियल, राम्रा सिरियलहरू आएका, हामीले बनाएको टेली चलचित्र परिचयले 5 वर्षसम्म नेपाली टेलिभिजनको इतिहासमा मेगा सिरियल नम्बर 1 बनेर 5 वर्षसम्म रन हुनु भनेको यस्तै त थियो नि, च्यानलहरू त सयौँ थिए नि, प्रतिस्पर्धा भएकै त हो नि। त्यो प्रतिस्पर्धालाई उछिनेर हामी 1 नम्बर त बनेको थियौँ त हिजो।
अब सरिता लामिछानेलाई होइन नेपाली दर्शकले टेलिभिजनमा कहिले देख्न पाउने र के मार्फत?
नियर फ्युचर एकदम अब आशा राखौँ होइन, चाँडै देख्न पाउनुहुन्छ दर्शकहरूले। म पनि आशा राखिरहेको छु चाँडै आउँछु होला भन्ने।
लामिछानेको बुझाइमा प्रेम के हो?
प्रेम त्यो चिज हो जो तपाईँमा भएन भने तपाईँ बाँच्नै सक्नुहुन्न। मान्छे केटा र केटीको अथवा श्रीमान श्रीमतीको मात्रै प्रेम होइन कि मानिसमा जीवात्मामा प्रेम हुनैपर्छ भन्ने लाग्छ मलाई।
तपाईँले चाहिँ प्रेम विवाह गर्नुभयो कि मागी विवाह?
प्रेम विवाह मेरो त
प्रेम विवाह गर्नुभयो होइन। सधैँ सांस्कारिक आज्ञाकारी छोरीको अभिनयका रूपमा पर्दामा हेर्दै गरेका दर्शकका लागि होइन सरिता लामिछानेले प्रेम विवाह गरेको कुराले अलिकति तालमेल दिएन कि?
दिन्छ किन नदिनु, मैले पहिल्यै विवाह गरिसकेको थिएँ। त्यस्तो होइन, प्रेम विवाह भन्ने बित्तिकै नराम्रो सोच्ने भन्ने कुरा हुँदैन। प्रेम विवाहका पनि तरिकाहरू होला नि होइन। शालीन प्रेम विवाह थियो कि तपाईँको अभद्र प्रेम विवाह थियो कि होइन, अथवा तपाईँहरू के अरे परिवारको टोटल एगेन्स्टमा गएर परिवारले डाइजेस्टै गर्न नसक्ने सम्बन्धसँग तपाईँ जोडिनु भएको थियो कि, त्यसका पनि सर्टेन बाउन्ड्रीहरू छन्। मैले त्यो कुनै पनि बाउन्ड्री ननागिकन प्रेम विवाह गरेको। म फेरि प्रेम विवाहकै पक्षमा लाग्ने मान्छे हो। यदि तपाईँ प्रेम गर्नुहुन्छ, हाम्रै कुरामा पनि हामीले चाहेको थियौँ भने हाम्रो विवाह पनि के अरेन्ज म्यारेज हुन सक्थ्यो प्रेमपछि, तर हामीले के सल्लाह गऱ्यौँ भने हामी दुईजनाको मन मिलेको छ, फेरि त्यो ठुलो तामझाम त्यो सबै गरेर के काम।
विवाहपछि यति लामो समय बितिसक्यो होइन, कतिको खुसी सन्तुष्ट हुनुहुन्छ?
आमा अहिलेसम्म खुसी नभएको यसरी देख्नु एकदमै खुसी छु नि। 18 वर्ष बितिसकेको छ होइन। अनि सिनेमा क्षेत्रमा लागेर अनि एउटा ससम्मान जीवन, अनि सिनेमामा लाग्ने व्यक्तिहरूले पनि एप्रिसिएट गर्नुहुन्छ। अब बाहिरका दर्शकहरूलाई हाम्रो बारेमा थाहा पाउँदाखेरि झनै खुसी मान्नुहुन्छ उहाँहरू। अनि सिनेमामा लाग्ने दम्पतिहरूलाई राम्रो नजरले नहेरिराखेको समय छ हामी कहाँ होइन। कति कन्ट्रोभर्सीहरू आइरहेका हुन्छन् श्रीमान श्रीमती बिच, त्यो सबैबाट टाढा छौँ हामी, सामान्य जीवन बाँचिरहेका छौँ। तर सुत्दाखेरि सुत्ने बित्तिकै निन्द्रा आउँछ हामीलाई, निदाउनको लागि छटपटिनु पर्दैन। हामीमा सपना पनि त्यति धेरै छैनन् अनि अति महत्त्वाकांक्षी मान्छे होइनौँ ऋषि लामिछाने र सरिता लामिछाने। त्यसले गर्दाखेरि खानासाना खायो, सुतिसक्दा निन्द्रा आउँछ।
वैवाहिक जीवनको अन्तराल बढ्दै गर्दा होइन, धेरै वर्ष हुँदै जाँदाखेरि प्रेम बढ्दै जाँदो रहेछ कि घट्दै जाँदो रहेछ?
तपाईँ प्रेमको कुरा गर्नुहुन्छ, म त भन्छु विवाहको 25 वर्ष भएपछि श्रीमान श्रीमतीको अनुहार पनि मिल्छ अरे, हाम्रो पनि मिल्न मिल्न लागिरहेछ।
दुईजनाको बिचमा कहिले ठ्याक्क ठुक्क चाहिँ पर्दैन?
ठ्याक्क ठुक्क कल केलाई भन्ने भन्ने कुरा हुन्छ क्या। ठ्याक्क ठुक्क, ठ्याक्क ठुक्क छोरीले यसो गरे नि तिमी छोरीलाई गाली नगर है, यो गलत हो भनेर सम्झाउनेलाई ठ्याक्क ठुक्क भन्ने भने त्यो कहिलेकाहीँ हुनसक्छ होइन। तर त्यसलाई नै इस्यु बनाएर हानाहान कुटाकुट तँ यस्तो म यस्तो त्यस्तो चाहिँ हुँदैन हाम्रोमा।
एउटा सफल निर्देशकी होइन, यति राम्री श्रीमती घरमा हुनुहुन्छ, तर ऋषि लामिछानेले निर्देशन गर्ने चलचित्रमा सरिता लामिछाने किन हटाउनुहुन्न?
यसो छ, मैले मेरो रोजाइ अलग छ। नेपाली सिने क्षेत्रका अब दुईवटा ठुलो पर्दा र सानो पर्दा भन्नुभयो यहाँले होइन। म आफूलाई सानो पर्दाको लागि जन्मिएको भन्छु होइन। अनि सानो पर्दा ठुलो पर्दा यदि मेरो रोजाइ हुन्थ्यो भने सम्भवतः तपाईँसँग यसरी कुरा गरिरहँदा आज सयौँ सिनेमाको नायिका भनेर तपाईँले मलाई प्रस्तुत गर्नुहुन्थ्यो होला। तर मैले त्यो बाटो रोजिनँ। मसँग प्रशस्त अपर्च्युनिटीहरू भन्नुहोस् कि त्यसलाई के भन्ने मौकाहरू भन्ने मैले सबै छोडेको। मैले सन्तानको माया गर्दाखेरि 18वटा आएका चलचित्रहरू अफर छोडेर 19औँ चलचित्र चाहिँ किशोर राणाले निर्देशन गर्नुभएको सन्तानको माया गरेको मैले। त्यसले गर्दाखेरि ऋषि लामिछानेको फ्रेममा म नहटाएको होइन, मलाई त्यति धेरै इन्ट्रेस्टै नभएको।
अब यो हिँडाइमा होइन, यो यात्रामा तपाईँले जीवनलाई चाहिँ के हो भनेर बुझ्नुभयो?
जीवन एउटा रङ्गमञ्च हो, हामी कलाकार हौँ। अनि बुझ्यो भने जीवन अत्यन्तै सुन्दर छ। सहज तरिकाले बुझेर रङ्गमञ्चका कलाकारहरूले आफूलाई दिएको पात्र सहज तरिकाले निभाउँदै हामी अगाडि बढ्यौँ भने सहज छ जीवन। तर त्यसलाई नबुझेर एकदम कम्प्लिकेटेड बनाइयो भने जीवन अत्यन्त दुःखद छ, अप्ठ्यारो छ।
जीवनलाई अर्थपूर्ण बनाउन चाहिँ के गर्नुपर्छ?
अन्डरस्ट्यान्डिङ हुनु पर्यो। तपाईँको जीवनमा अति भन्ने कुनै कुराले पनि बास पाउनु हुँदैन। अति महत्त्वाकांक्षा, अति चाहना, सफल हुने अति रहर अथवा अति पैसा, हरेक कुराको अति चाहिँ जीवनमा आउनु हुँदैन जस्तो लाग्छ मलाई।
सरिता लामिछानेको नजरमा होइन, अहिलेसम्म देखेको बाँचेको आदर्श जीवन बाँचेको व्यक्ति को हुन सक्छ?
मेरो हजुरबा, मेरो आमा, मेरो जीवनको आज सायद मैले त्यस्तो ठुलो उपलब्धि हासिल गरेको त होइन, तर पनि हरेक पल हरेक क्षण मैले बाटो नबिराउँ अथवा मैले बाटो बिराउनु हुँदैन, मैले गलत गर्नु हुँदैन भन्ने कुरामा हरेक सेकेन्ड मेरो हजुरबा मेरो आमाको कुरा आउँछ। मेरो आमाको कुरा गर्नुहुन्छ भने मेरो आमाले क पनि पढ्नु भएको छैन, सामान्य नाम लेख्न जान्नुहुन्छ, पछि सिक्नु भएको अरे होइन। तर मेरो लागि संसारको सबैभन्दा उत्कृष्ट रोल मोडल मेरो आमा हुनुहुन्छ। मेरो आमाका कुराहरू, मेरो आमाले गर्ने व्यवहारहरू मलाई त्यस्तो लाग्छ।
एउटा मान्छेले जीवनमा गर्नै हुने, गर्न हुने र गर्नै नहुने कुरा चाहिँ के हुन सक्छ?
अनुशासनको एउटा दायरा तपाईँले कहिले पनि तोड्नु हुँदैन जीवन बाँच्ने क्रममा होइन। चाहे त्यो तपाईँको श्रीमान श्रीमती बिचको पनि हुनसक्छ, तपाईँको परिवारसँगको पनि हुनसक्छ। हरेक कुरामा तपाईँ अनुशासित बन्नुपर्छ। त्यहाँ त्यो बाउन्ड्री ननागी तपाईँ त्यहाँभित्र बस्नुभएको छ भने कहिले केही अप्ठ्यारो आउँदैन जस्तो लाग्छ।
अन्त्यमा
अन्त्यमा खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाएँ, तपाईँहरूको यो प्लेटफर्म दिनुभयो, मेरो मनको कुराहरू राख्न पाएँ, त्यसको लागि तपाईँ सम्पूर्ण टिमलाई, विशेष गरेर राधिका बहिनीलाई आभार।